कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सामान्यतया कला क्षेत्रलाई एउटा सभ्यताको प्रतीक, संस्कृतिको प्रतीक र जुन कला र संस्कृति छ त्यसलाई बोकेर हिँड्ने एउटा महत्त्वपूर्ण साधनको रूपमा हेरिन्छ। तर पछिल्लो समय युवा पुस्ताहरूले यसलाई आर्थिक आम्दानीको विषयवस्तु या आर्थिक गतिविधि पनि यसमा हुनुपर्छ। यो कला संस्कृति जोगाउने एउटा माध्यम त हुँदै हो, तर यसले राष्ट्रिय अर्थतन्त्रमा, समाजमा, परिवारमा र व्यक्तिमा पनि आर्थिक समृद्धिको यसले चाहिँ मार्ग प्रशस्त गर्नु पर्दछ र सबै पक्षले त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भनेर एउटा नयाँ सोचका साथ कला क्षेत्रमा लागिरहेको पनि देखिन्छ। त्यस्तै एकजना अभियन्ता, त्यस्तै एकजना कलाकार मध्येका एक हुनुहुन्छ युवा चित्रकार ज्योति प्रकाश, जसले हालसम्म 7वटा एकल प्रदर्शनी, चित्रकलाको एकल प्रदर्शनी गरिसक्नु भएको छ। देश विदेशमा विभिन्न प्रदर्शनी र वर्कसपहरूमा भाग लिइसक्नु भएको छ र यसलाई सशक्त माध्यम बनाउनको लागि चित्रकला लगायतका कला क्षेत्रमै आउँदा पनि खालि एउटा सृजनशील क्षमता मात्र नभएर त्यसलाई अध्ययन र अनुसन्धान मार्फत पनि अगाडि आउनुपर्छ भन्ने हिसाबले उहाँले अहिले यही विषयमा PhD पनि गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको कला यात्रा, त्यसमा आर्थिक समृद्धिको पाटो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ चित्रकार ज्योति प्रकाश। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
हजुर, अब
एभिन्युज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना दसैँको।
हार्दिक धन्यवाद।
अब यो दसैँ भन्ने बित्तिकै अलिकति कला, संस्कृति, साहित्य, सङ्गीत नै अगाडि आउँछ होइन, किनभने हाम्रो चाहिँ चाडपर्वहरूमा यी सबै कुराहरू जोडिएका छन्।
एकदमै
अब यहाँसँग आज एउटा संयोग पनि मिल्यो। यहाँले चित्रकला रोज्नुभयो, यो क्षेत्र रोज्नुभयो, किन, के को लागि? यसबाट कमाइ पनि हुन्छ, यसबाट समृद्ध हुन सकिन्छ भनेर हो कि, अथवा त्यो अब कला क्षेत्र भनेको सम्मानित पेसा हो, सबैले मन पराउने, कला संस्कृति जोगाउने स्थल हो भनेर हो, के भनेर लाग्नुभयो यहाँ?
पक्कै पनि जब ममा चित्रकलाको एउटा चेतना भयो त्यतिखेर कलाबाटै आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने खालको त्यो चेतना भइसकेको थिएन। किन भन्दा कलामा लाग्ने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू बच्चादेखि नै उहाँहरूमा केही नयाँ गर्न पर्छ र गर्न सकिन्छ भन्ने एउटा सोचको कारणले नै कलाकार बन्ने हो। त्यतिखेर एउटा डेभलप नभइसकेको माइन्डले अर्थसँग लगेर झ्वाट्ट जोडिहाल्न त सक्दैन, तर उसले सङ्घर्षका ती पाइलाहरूलाई दौडाउँदै जाँदाखेरि र बुझ्दै गइसकेपछि यो पेसाबाट पनि समाजमा परिवर्तन मात्रै होइन, एउटा नयाँ हिसाबले चल्नु मात्रै होइन, योबाट पनि अर्थ आर्जन गर्न सकिँदो रहेछ भन्ने चेतना भर्खर अहिले आएर चाहिँ बुझिँदैछ। त्यसले गर्दाखेरि सुरुमा नै हामी कलाबाट आर्थिक उपार्जन गरिन्छ भनेर लागेको चाहिँ होइन। त्यसले गर्दाखेरि एउटा क्रिएटिभ पर्सन हुनलाई एउटा समाजमा एउटा नयाँ छाप छोड्नुपर्छ भन्ने विचार चाहिँ यो जीवनसँग घोलिँदै जाँदाखेरि हुने प्रक्रियाहरूमा आउने कुराहरू
अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आर्थिक उपार्जन पनि गर्न सकिने रहेछ, आर्थिक क्षेत्रलाई बलियो ढङ्गले अगाडि बढाउन सकिने क्षेत्र रहेछ कला क्षेत्र, चित्रकला क्षेत्र।
हो नि। एकदमै हो। कला क्षेत्र भन्ने बित्तिकै भन्ने पनि गरिन्छ, जुन देशमा कलाको उच्च विकास भएको छ ती देशहरू समृद्ध पनि छन् र कला एउटा देशको मेरुदण्ड हो भन्ने कुरो विश्वका सभ्यता हाइली सभ्यता भइसकेका देशहरूमा हामीले पाउन सक्छौँ। र नेपालमा हामी कलाबाट नै धेरै आर्थिक उपार्जन गरेको कथाहरू हामी हस्तकला महासङ्घदेखि लिएर यी कलाका जति पनि एक्सपोर्टहरू भइरहेछन् त्यहाँबाट पनि अनुमान लगाउन सक्छौँ। र समसामयिक अहिलेको परिस्थितिमा नेपाली कलालाई तपाईँहरूले यदि पेसा व्यवसायको रूपमा लगाउँदै हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने यसबाट प्रशस्त रूपमा जीविकोपार्जनको सम्भावना छ। यो राष्ट्रको एउटा मेरुदण्ड हो, त्यसैले यसमा अर्थ त अभियसली जोडिन्छ नै र कलाकारहरू पनि अर्थसँग जोडिएर हेर्नुभयो भने तपाईँहरूको यो भविष्य सुनिश्चित छ कला क्षेत्रमा।
तर हामी कहाँ त एउटा के मान्यता छ भने जस्तो राज्य सरकारमै बस्ने नीति निर्माताहरूले पनि के भनेको या व्यवहार उनीहरूले चाहिँ सार्वजनिक गरेका कार्यक्रम अथवा कला क्षेत्रलाई दिएको या नदिएको महत्त्वको आधारमा भन्ने हो भने त कला क्षेत्र भनेको यो अनुत्पादक क्षेत्र हो आर्थिक गतिविधिका दृष्टिले। जस्तो अब राष्ट्रको सभ्यता संस्कृतिलाई समृद्ध बनाउने हिसाबले त अब यसको तुलना हुन नसक्ला, तर आर्थिक दृष्टिले यो अलिकति अनुत्पादक क्षेत्र हो भन्ने किसिमको सोच चाहिँ आम रूपमा पाइन्छ नि, त्यो सत्य होइन?
कदापि त्यो सत्य होइन। किन भन्दाखेरि पहिलो कुरो हामीले पनि केही मात्रामा बुझाउनलाई असमर्थ भए जस्तो कहिलेकाहीँ हामी बहसहरू गर्छौँ। राज्यलाई सही ढङ्गले हामीले कलाबाट पनि आर्थिक उत्पादन हुन सक्छ भन्ने हिसाबको बहस अलिक कम भएको कारणले यो भ्रम भएको हो। अहिले हामी तदारुकता साथ लागिरहेका छौँ कि कला एउटा अनुत्पादक क्षेत्र होइन, यसले परिवर्तन सँगसँगै अर्थसँग प्रत्यक्ष सम्बन्ध राख्छ र त्यो सम्भावना प्रचुर मात्रामा छ। विश्व कलाको इतिहासलाई हेरियो भने कलाबाट आर्थिक उपार्जन गरेका देशहरू धेरै छन्। विश्वका चर्चित चित्रहरूलाई हेर्नुहोस् होइन, जुन चित्रहरू मूल्यवान अमूल्य भइसकेका छन्। भनेपछि यदि देशले त्यसलाई चिन्न सक्यो र बुझ्न सक्यो भने एउटै चित्रहरूबाट लाखौँ आम्दानी मात्र होइन कि देशले त्यसबाट गर्वसम्म गर्न सक्ने एबिलिटी चित्रकारहरूमा छ, कलाकारहरूमा छ। त्यसले गर्दा यसलाई अलिकति कलाको नीतिको रूपमा अलिकति विकास गरेर जस्तै नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान भयो, अन्य सम्बन्धित निकायहरूसँग सरकारले थोरै बहस गरेर यसलाई अलि व्यवहारिक ढङ्गबाट लैजान सकियो भने अर्थ त ओभियसली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म एकदम पोजिटिभ छु।
केसम्म दिन सक्छ देशलाई कला क्षेत्रले, विशेष गरेर अहिले अब यहाँ चित्रकला क्षेत्रमा हुनुभएकोले यो क्षेत्रले नेपाललाई अथवा युवाहरू जो यो क्षेत्रप्रति अलिकति आकर्षित छन् यसको चाहिँ उच्चतम विकास गर्न सक्ने हो हामीले भने केसम्म दिन सक्छ?
देशलाई टोपी लगाउने एउटा माध्यम हो कला, देशको शिर हो भन्छु म त। कला बिनाको सभ्यता र संस्कृतिको कल्पना पनि गर्न सक्दैनौँ हामी। भनेपछि देशलाई एउटा आफ्नोपन हो, यो मेरो हो, मेरो देशको हो भनेर चिनाउने चिज नै कला हो नि। त्यसले गर्दा यो देशको सर्वोपरि हो, यो बिना त देश नै अधुरो रहन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा देशको यो त अत्यावश्यक मात्र होइन, यो त सिभिलाइजेसनलाई हेरियो भने पनि तपाईँको कला बिना कुनै पनि कुराको सुरुवात छैन कि। तपाईँ जुनसुकै वादहरूलाई हेर्नुहोस्, जुनसुकै एउटा सिद्धान्तहरू जसरी प्रतिपादन भइरहेका छन् त्यसको बिगिनिङ भनेकै कलाबाट सुरु भइरहेछ। भनेपछि भाषाभन्दा पहिला नै तपाईँ कलालाई माध्यम बनाएर मान्छेहरूले एउटा सिभिलाइजेसनमा आफू कसरी अगाडि बढ्ने, बाँच्ने, आफ्नो प्रतिद्वन्द्वीहरूलाई कसरी निर्मूल गर्न सकिन्छ भनेर एउटा चित्रको लाइनबाट नै त्यो सुरुवात भएको चिज भनेपछि त यो त ओभियसली देशको मात्र होइन, यो राष्ट्रको, यो सारा संसारकै एउटा मेरुदण्ड हो नि कला त। यसबाट हामीले प्रष्ट रूपमा हाम्रो चित्रण देखाउन सक्छौँ। हामी बोल्न जरुरी छैन कि हामी कस्तो छौँ भन्ने कुरा हाम्रो आर्टले नै बोल्छ अथवा हाम्रो कला संस्कृतिले नै बताइरहेको हुन्छ नि। त्यसले गर्दा it's very important.
आर्थिक रूपमा चाहिँ के योगदान दिन सक्छ? जस्तो हाम्रो कुल ग्रास्त उत्पादनमा के योगदान दिन सक्छ यसले?
होइन, योगदानको हिसाबले त देखिहाल्नु भने हामीसँग दुई प्रकारका त्यो छन्। एउटा तपाईँको संस्कृतिसँग जोडिएका जुन कल्चरल हेरिटेजहरू छन् त्यो पनि it's build by the artist होइन, कलाकारहरूकै एउटा त्यो योगदान हो नि, त्यो एउटा संस्कृति सांस्कृतिक धरोहरहरू जसरी छन् त्यसबाट प्रचुर आम्दानीहरू भइरहेका छन्, नेपाललाई चिनिरहेको छ। र अर्को हिसाबले इन्डिभिजुअली एउटा आर्टको हिसाबले हेर्नुहुन्छ भने यो आर्टभित्र पनि विभिन्न क्राइटेरियाहरू छन् कि यसको विधाहरू छन्। त्यो विधाभित्र रहेर तपाईँलाई अघि मैले भनिहालेँ जस्तै हस्तकलाको कुरो भयो, तपाईँको अरू कमर्सियल आर्टको कुरा भयो, यी चिजहरूबाट त प्रशस्त नेपालले राम्रो राजस्व उठाइरहेको कुरा त हामीले मिडियाबाटै थाहा पाइरहेका छौँ नि। भनेपछि कलाका प्रकारहरूमध्ये कुन चाहिँ कलालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हो र समसामयिक कलाको हिसाबले चाहिँ देशले अलिकति समसामयिक कलालाई चाहिँ बुझ्न नसकेको अथवा समसामयिक कला भनेको अलिकति समाजमा डाइरेक्टली छिटै स्थापित भइहाल्न नसक्ने भएको एउटा द्वन्द्वले गर्दाखेरि यसलाई थोरै पछाडि परेको जस्तो महसुस गरेको हो। यदि यसलाई अर्थसँग जोडियो र राज्यले राम्रो व्यवस्थापन गर्न सक्यो भने नेपालका चर्चित कलाकारहरूका चित्रहरू अहिले पनि लाखौँ प्राइसमा बिक्ने अवस्था भइसकेको छ। त्यसबाट एउटा राजस्व सङ्कलन कसरी गर्ने, ती चित्रहरूलाई कसरी बाहिर व्यवस्थापन गर्ने, यस्ता कुराहरूलाई ध्यान दिँदै गइयो भने अर्थसँग त यो ओभियसली जोडिहालिन्छ नि। एउटा चित्रलाई तपाईँ एउटा सिनियर आर्टिस्टको कुरो गरौँ, उहाँहरूको चित्रहरू अहिले करिब एउटा चित्र 10 देखि 15 लाखसम्मको प्राइसमा बजारमा बिकिरहेको छ एउटा चित्र। भनेपछि त यो त अर्थसँग प्रत्यक्ष सम्बन्ध राखेर यसले सरकारले राम्रो नीति लियो भने त्यहाँबाट त प्रशस्त सम्भावना छ जस्तो देख्छु म।
तपाईँ आफू स्वयं ललित कला प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनुहुन्छ होइन, युवा अवस्थामै प्राज्ञ हुनुभएको छ, यो खुसीको कुरा पनि होइन, यहाँको क्षमता कै कारण नै हो।
हजुर, प्राज्ञ। हजुर,
के छ त नीति, अब सरकारले के बनाउँछ त, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
हामी अहिले चाहिँ एकदमै यही विषयमा बहस गरिरहेका छौँ र नेपाली कलालाई समृद्ध बनाउनको लागि एउटा कलाको एउटा नीति, एउटा अवधारणा यसलाई विकास गराउन अनिवार्य रूपमा यदि बच्चाहरूलाई क्लास 1 देखि नै 10 सम्म अनिवार्य गर्न सकियो भने विकासको गति अझ छिटो हुन्छ कि भन्ने हिसाबले द्रुत गतिमा लागिरहेका छौँ। यसबाट चाहिँ मलाई लाग्छ अबको एक वर्षभित्र हामीले यसलाई सरकारसम्म पुर्याएर यसको कार्यान्वयनको योजनामा छौँ। यदि यो सफल भइयो भने नेपालमा कलाको विकास अझ चाँडो हुन्छ भन्ने लाग्छ मलाई, लागिरहेका छौँ।
हुन त मैले पनि यही कार्यक्रम मार्फत, अन्य विभिन्न कार्यक्रम मार्फत धेरै चित्रकारहरूसँग विगतमा पनि कुराकानी गरेको छु, तर युवा चित्रकार चाहिँ सायद तपाईँ पहिलो हुनुहुन्छ होला। अब चित्रकलामा लाग्ने भन्ने बित्तिकै अलिकति चाहिँ परिपक्व भइसकेपछि नै हो, अनि अब अझ प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुने भनेको अलिकति प्राज्ञ अलिकति चाहिँ परिपक्व भइसकेपछि, उमेर ढल्किसकेपछि भन्ने किसिमको हामी कहाँ त्यो मान्यता छ नि, अथवा बुझाइ, किनभने अभ्यासमा पनि त्यस्तै छ, त्यो अभ्यासले नै बुझाइ बनाउने हो होइन।
उमेरले पनि हो हो त्यस्तै छ। हो हो।
तर तपाईँले युवा अवस्थामै यी विभिन्न काम गरिसक्नु भएको छ, धेरै प्रदर्शनीहरू गरिसक्नु भएको छ, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनेर चाहिँ एउटा चाहिँ नीति निर्माणको बहसमा पनि केन्द्रित भइरहनु भएको छ होइन। आफैलाई कस्तो लाग्छ?
पक्कै पनि अहिले नेपालको सिनारियो हेर्दाखेरि र यो परिवर्तनहरूको ले गर्दाखेरि नेपालीहरूले केही नयाँ कुरा, राम्रा कुराहरू पाइरहेको अवस्था पक्कै हो। यसभित्र हामीले कलामा विभिन्न प्रकारका लडाइँहरू लड्दै आएर अहिले एउटा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान स्वायत्त संस्थाको रूपमा डेभलप भइसकेको छ। यसमा पनि एउटा युवाको जसरी त्यहाँ प्रतिनिधित्व भयो भन्ने कुरा छ। पक्कै पनि अब देश चलाउनेदेखि लिएर देश बनाउने सबै साथीहरू युवा नै हुनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो। र एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा शिक्षा, एउटा सङ्गतको कुराले पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बहसहरूभित्र हामीले विभिन्न कुराहरूलाई गर्दाखेरि युवा बिनाको कला विकास सम्भव छैन भन्ने अवधारणालाई हामीले अगाडि ल्याएर नै ललित कला प्रज्ञा प्रतिष्ठानमा मेरो भूमिका रहेको हो। र एउटा उदाहरण म के भन्न चाहन्छु भन्दा यदि देशमा अथवा कुनै ठाउँमा तपाईँको बुबाले एउटा दाँत झिक्ने काम गर्नुहुन्थ्यो ट्रेडिसनल हिसाबले होइन, जस्तै एउटा सनासोले दाँत झिक्ने भन्ने एउटा हुन्छ होइन, तर त्यो दाँत झिक्दाखेरि कसैको पनि मृत्यु भएको छैन अथवा कसैलाई पनि इन्फेक्सन भएको छैन र त्यही चिज सिकेर त्यसैको इन्ट्रेस्टबाट अथवा त्यसै बेला ऊर्जा बनाएर त्यो दाँत झिक्ने एउटा बुवाको ज्ञानबाट उहाँले एमबिबिएस पढ्न म डेन्टिस्ट हुन्छु भनेर कतै जानुभयो र उहाँ डेन्टिस्ट भएर फर्किनुभयो। एकदम उहाँले शिक्षा आर्जन गर्नुभयो र उहाँ फर्किनुभयो। भनेपछि अब उहाँ फर्किसकेपछि उहाँले बुवालाई सनासोले दाँत झिक्न दिने कि नदिने भन्ने एउटा प्रश्न हुन्छ कि मेरो विचार। त्यो दाँत यदि बुवालाई झिक्न दिनुभयो भने अहिलेसम्मको हिस्ट्रीमा कोही कसैको पनि एउटा अप्रिय घटना भएको छैन, सनासोले दाँत झिके पनि it's good. तर एउटा एमबिबिएस पढेको डक्टरले बुवालाई त्यो अवधारणाबाट अब वञ्चित गराउनु पर्यो नि, होइन यो त यो विधि त ठिक छैन रहेछ नि, अब मैले पढेर आइसकेँ अथवा मैले बुझेर आइसकेँ, एउटा साइन्टिफिक हिसाबले यसरी गर्ने हो। तपाईँले को कारणले गर्दाखेरि म अहिले एमबिबिएस पढेर एउटा डेन्टिस्ट भएर आएको छु, यसको असली सर्जक तपाईँ नै हो अथवा मेरो प्रेरणाको स्रोत तपाईँ नै हो बुवा, तर अब यो तरिकाले त झिक्नु भएन नि भन्ने हामी कसरी तपाईँहरूलाई हामी गर्छौँ।
अब तपाईँ सम्मानित व्यक्तित्व हो, तपाईँ सम्मान ग्रहण बस्नुहोस्, यो काम नगर्नुहोस्, अब हामी गर्छौँ भनेको युवा पुस्ताले अब यसरी अगाडि बढ्नु पर्यो, यसरी नेतृत्व लिनु पर्यो भन्ने यहाँको भनाइ।
अब हो हो अब हामी यसरी नै हो कला क्षेत्रमा पनि तपाईँहरूले गरेको योगदान उच्च छ, यसमा कुनै शङ्का छैन, तर अझै साइन्टिफिक हिसाबले अझै परिमार्जित हिसाबले गर्नलाई तपाईँहरूको छोराहरू ठुला भइसके, अब तपाईँहरूलाई कसरी सम्मान दिनुपर्छ, कसरी तपाईँहरूलाई त्यो उच्च स्थानमा राख्नुपर्छ, त्यो हाम्रो दायित्व हो। अब हामीलाई काम गर्न दिनुहोस् भन्ने अवधारणा पारित भएर कलाकार साथीहरूले, सिनियर आदरणीय मेरा गुरुहरू, आदरणीय सरहरू जसले ठिक छ ज्योति प्रकाश जस्ता युवाहरू यदि कला क्षेत्रमा अगाडि बढ्नुभयो भने कला विकासमा अवश्य अतुलनीय योगदान हुन्छ भन्ने उहाँहरूको सहमतिका साथ नै म प्राज्ञ भएको।
त्यसैले PhD पनि गरिरहनु भएको छ यही विषयमा।
पिएचडीको कथा पनि ठिकै छ हैन। नेपालमै हामी पहिलो PhD हो त्रिभुवन विश्वविद्यालय ललितकला केन्द्रीय विभागबाट गर्ने, विदेशबाट गर्ने दुई चारजना साथीहरू बाहेक नेपालमा त्यो सम्भावना थिएन, गरिएको थिएन। त्यसलाई पनि हामीले अहिले तोडेर नेपालमै ललित कलाको क्षेत्रमा विद्यावारिधि गर्ने साथीहरू यदि 200 जना निक्लिनु भयो भने आजको 10-20 वर्षमा यो क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ। अथवा यहाँ अझ हामी डिपली अध्ययन गर्दै जाँदाखेरि 200 जनाको एउटा जमातले सरकारलाई दिने दबाब, एउटा साइन्टिफिक हिसाबका रिसर्चहरू निकालेर कला भनेको त्यस्तो भनेर अझ डिपली लागि भने त अझै छिटो हुनसक्छ परिवर्तन। त्यसको लागि पनि यो पिएचडीको जुन अहिले खुलिरहेको छ, सम्पूर्ण साथीहरूलाई PhD खुलिरहेको छ, तपाईँहरू पनि भर्नुहोस्, अन्य 6-6 महिनामा खुल्छ र हामी कला विकासको लागि अत्यन्त सक्रिय रूपमा लाग्नुपर्ने बेला छ। हामीले नगरे कसले गर्ने र भन्ने जुन छ, त्यसैले हामी यसमा लागिरहेका छौँ र लाग्न अभिप्रेरित गर्दछौँ।
तपाईँहरू फर्स्ट ब्याच हुनुहुन्छ होइन PhD नेपालबाटै, त्रिभुवन विश्वविद्यालयबाट।
हो, हामी पहिलो ब्याच हो, नेपालबाटै गर्ने विश्वविद्यालय। हजुर।
अब यो अहिले त यो PhD एक किसिमको लहर पनि चलेको छ नि, प्रायः सबैले PhD गर्ने जुन विषयमा पनि जसरी पनि भन्ने कतिपय थुप्रै ढङ्गले आलोचना पनि हुन्छ क्या। त्यो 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 चिजले यहाँ त छोइसकेको छैन नि होइन चित्रकलामा।
यो एकदमै पहिलो भएको कारणले पनि यहाँ विकृति र विसङ्गतिहरू भनेको कुरा यो हुँदै जाने प्रक्रियाहरूमा हुने हो। मलाई लाग्छ हामी अझै 10 वर्षसम्म हामीभित्र त्यो विचलन आउने छैन र फेरि हामी प्रडक्टको हिसाबले हामी एकदमै कम छौँ नि त। राष्ट्रले हामीलाई अघि तपाईँले जोडेको अलि अनुत्पादक छ यो छ भन्ने हिसाबले हामीलाई कमको सङ्ख्यामा भएको कारणले उहाँहरूमा त्यो भ्रमात्मक एउटा त्यो हुनसक्छ। हामी कम छौँ तर हामी कमजोर छैनौँ, कलाकारहरू कम छौँ तर कमजोर होइनौँ भन्ने हाम्रो सिद्धान्त हो। राज्यले चाहिँ यिनीहरू कम भए पनि यिनीहरूले एकले बोल्ने आवाज सारा देशको हुनेछ भन्ने खालको एउटा म्यासेज हामीले पुर्याउन सक्यो भने हाम्रो कम उपस्थिति अथवा हाम्रो कम जमातले पनि ठुलो कुराहरू भन्न सक्छ जस्तो लाग्छ।
ललितकला प्रज्ञा प्रतिष्ठानमा पुगेर प्राज्ञको एउटा भूमिका निर्वाह गरिरहँदा नीति निर्माणमा यो भएन त्यो भएन यसरी जानुपर्छ भन्ने जुन बहसमा यहाँ सहभागी भइरहनु भएको छ, अर्कोतर्फ अध्ययनलाई पनि होइन नेपालमै अहिलेसम्म नभएको लाई चाहिँ त्यो स्थापित गरेर त्यो अध्ययन पनि गरिरहनु भएको छ। यहाँसम्म आएर हेर्दाखेरि नेपालको चित्रकलामा परम्परागत रूपमा जे जसरी चलिरहेको थियो नि, हिजोको कस्तो रहेछ, अब यहाँको विचारमा कस्तो हुनुपर्छ, यहाँको अनुभव?
यस्तो भयो, हिजोका दिनहरूमा कलामा लाग्ने साथीहरू आफ्नै बलबुताले भ्याएर सिङ्गल एउटा आफूमा भएको क्षमतालाई म यसरी प्रस्तुत गर्छु भनेर लागिरहनु भएको थियो हैन। र अहिलेको साथीहरू चाहिँ होइन, अब युनिफाइड हुनुपर्छ, विकासको लागि हामी समूहमा चलिएन भने अब हाम्रो विकास सम्भव छैन भन्ने हिसाबको चेतनाको कारणले गर्दा आजभोलि हामी चाहिँ समूहमा बस्ने एउटा भनाइ पनि छ नि, अगाडि जानु छ भने एक्लै दौडिनुहोस्, माथि जानु छ भने समूहमा दौडिनुहोस् भन्ने छ नि, अब्दुल कलामको भनाइ हो क्या त्यो। हामी समूहमा जबसम्म हुँदैनौँ हाम्रो त्यो कला क्षेत्र माथि पुग्दैन, हामीलाई उचाइमा पुर्याउनु छ। त्यसैले सामूहिक नेतृत्व हामीसँग जरुरी छ। त्यसैले गर्दा समूहमा दौड्यौँ भन्ने खालको यो हामी युवाहरू जसरी लागिरहेछौँ अहिले, पहिलाभन्दा फरक चाहिँ हामी त्यसरी छौँ जस्तो मलाई लाग्छ। पहिलाका सिनियर सरहरूले एकदमै राम्रो कामहरू गर्नुहुन्थ्यो र गर्नुहुन्छ अझै पनि 80 वर्षको एउटा अग्रज गुरुहरू चित्र कोर्दै हुनुहुन्छ कोठामा बसेर, तर उहाँहरू धेरै इन्डिभिजुअल हुनुभयो र राज्यले त्यहाँसम्म पुर्याउन सकेन, आँखा पुग्न सकेन। अहिले हामी समूहमा छौँ, उहाँहरूलाई शुद्धै आँखा देखाउँदै यहाँ हाम्रा अग्रजहरू छन्, यहाँ अग्रजहरूको कारणले हामी यहाँ छौँ, राज्य तिमी छिटो पुग त्यहाँ भनेर समूहमा दौडिरहेका छौँ। अहिलेको नयाँ अवधारणा त्यही हो हामी युवाहरूमा।
भनेको हिजोका अग्रजहरूले राम्रो काम गर्नुभयो, कलाको उत्थान हुने काम गर्नुभयो, समृद्ध बनाउनु भयो, तर राज्य सरकार, नीति निर्माण, आर्थिक समृद्धि, विश्वव्यापीकरण यी कुराहरूमा ध्यान पुगेन।
हो, ध्यान भएन, पटक्कै राज्यले गर्न सक्छ
अब तपाईँहरूको नेतृत्वमा युवाहरू अब यतातर्फ लाग्नुपर्छ भन्ने यहाँको भनाइ लागिरहनु भएको छ।
लागिरहेका छौँ, हो।
यस्तो एउटा के ज्योति प्रकाशजी, मलाई पनि एउटा जिज्ञासा लाग्ने र आम मानिसहरूले सोध्ने एउटा कुरा चित्रकलाको सन्दर्भमा बुझिँदैन भन्नुहुन्छ कि
हो,
के भन्न खोजेको, के गर्न खोजेको होइन, के देखाउन खोजेको, सन्देश के हो भन्ने कुरा बुझिँदैन भन्नुहुन्छ। यो किन यस्तो जटिल हुन्छ चित्रकला?
यो यस्तो हो, यही हो, कहिलेकाहीँ बुझाइको कमजोरी, बुझाउन नसक्नु हाम्रो एउटा विडम्बना, यो सबै चिज यसमा झिलिएको छ जस्तो मलाई लाग्छ। चित्रकला बुझ्न नसकिने भन्ने हुँदै हुँदैन। पहिलो कुरो सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भन्दा, चित्रकलालाई जब तपाईँहरूले हेर्नुहुन्छ पहिल्यै बुझ्दिन्न भनेर आउनुहुन्छ र एउटा वाद यस्तो आइदियो, विश्व परिप्रेक्ष्यमा आएको वाद हो जसलाई एब्स्ट्राक्सन भनिन्छ। त्यो साहित्यमा पनि थियो, त्यो म्युजिकमा पनि छ, त्यो कलामा पनि छ। त्यो एउटा वाद यति हाबी भइदियो नि, त्यो वाद मात्रै हरेक मानस पटलमा घुमिरहेछ कि। Abstraction it's just you have to feel it, होइन, तपाईँले महसुस गर्ने हो, यो कुरालाई त बोलेर सम्भव छैन भन्ने खालको एउटा एकदमै सजिलो एन्सर छ नि, त्यो एन्सरले सम्पूर्ण दर्शकहरू भ्रमित हुनुभयो क्या। त्यसले गर्दा मात्रै कलालाई बुझिन्न भनेको होइन भने कलाका विभिन्न प्रकारहरू छन् नि, यथार्थवादी कला, conceptual art, expressionist, impressionist, cubism, के के वादहरू जति छन् नि, त्यो वादहरूको छुट्टा छुट्टै आफ्नो स्थान छ क्या। तर होल पेन्टिङलाई एब्स्ट्राक्सनमा लगेर जोडिहालिन्छ क्या हामीले। एब्स्ट्राक्सन, ओहो यो पेन्टिङ भन्ने बित्तिकै त एब्स्ट्राक्ट हो भन्ने जब धारणा डेभलप गरिन्छ तब त्यसलाई हेर्ने दृष्टि त एब्स्ट्राक्ट हुने भयो नि त, नबुझिने भयो। अब त्यहाँबाट तपाईँहरू बिस्तारै परिष्कृत हुनु पर्यो। कसरी परिष्कृत हुनु पर्यो भन्दा उदाहरणको लागि ज्योति प्रकाशले बनाइरहेको पेन्टिङ बुझ्न नसकिने खालको हो कि होइन भन्ने कुरो त पहिले थाहा हुन्छ नि। त्यहाँ हरेक कुराहरूको थिम छ, त्यसको टाइटल दिइरहेको हुन्छ, त्यसको विवरण त्यहाँ तल लेखिरहेको हुन्छ भनेपछि त बुझ्न सकिने प्रशस्त सम्भावना छ नि। एउटा तपाईँको एउटा मैले पोर्ट्रेट बनाएर राखेँ उदाहरणको लागि, तपाईँको पछाडि एउटा एभिन्युज टेलिभिजनको ब्याकड्रप राखेँ, यतिले के प्रश्न हुन्छ भन्दा सरोजजी तपाईँ एभिन्युज टेलिभिजनको केही न केही त हो भन्ने त प्रश्न छ नि त। यसरी थोरै मात्रै पनि आइडिया लाउनु भयो भने तपाईँले कलालाई सजिलै बुझ्न सक्नुहुन्छ। एउटा मात्रै चिजलाई तपाईँ निकाल्नुहोस्, एब्स्ट्राक्सनलाई निकाल्नुहोस्।
अब नयाँ पुस्ताले हाँक्ने चाहिँ यसरी हो होइन चित्रकला क्षेत्र।
अब हामीले त हाँकिरहेको छौँ, हामीले बुझ्यौँ होइन।
हिजोका चाहिँ अलिक जटिल भएका हुन्,
एउटा समय थियो नि त एब्स्ट्राक्सन भन्यो नि, जुन 1910 पछि जसरी त्यो वाद आयो, त्यो वादको पछाडि धेरै परिचर्चाहरू भए। त्यसले गर्दाखेरि कला भनेको बुझ्न सकिन्न, रङ यता फ्याँकिदिएपछि हुन्छ, यसो गरेपछि हुन्छ होइन, एउटा बच्चाले रङ घोप्ट्याइदियो अरे, त्यसमा एउटा कला विश्व प्रसिद्ध कला बन्यो अरे भन्ने एउटा जुन खालको एउटा लिटरली त्यो आयो नि, त्यो नि एउटा भ्रम थियो कि मेरो विचारमा। जस्तै उदाहरणको लागि
ए यो गहनता थिएन, यसलाई त कति पहिले त फेरि गहन, एकदमै गहनताको रूपमा पनि लिए नि कला क्षेत्रको।
गहन थियो त्यतिखेरको त्यो बेलाको लागि हो नि त। अहिले ज्योति प्रकाशले बनाउँदै गरेको चित्रमा त्यो फिलोसफी लाएर त काम छैन नि त। मैले गरिरहेको काम र त्यो फिलोसफी मिट भयो भने मात्र न तपाईँले त्यसको फिलिङ्सको कुरा आउँछ नि। मैले गरिरहेको काम अर्कै छ, तपाईँले त्यस फर्मुलाभित्र लाएर हेर्नुभयो भने त तपाईँले पहिल्यै फर्मुला डेभलप गरेर चित्र हेर्न आउनुहुन्छ कि यो चित्र त बुझिँदैन, मैले एउटा साधारण एउटा मान्छेको चित्र बनाइरहेको छु, उदाहरणको लागि काम गरिरहेको मान्छेको चित्र बनाइरहेको छु, जसले जोतिरहेको छ, जसले खनिरहेको छ, त्यसलाई बुझ्दिनँ भनेर दर्शकको माइन्डले प्रिपेयर भएर आएपछि त कसरी बुझ्नुहुन्छ त? एउटा जोतेको त साधारण बुझिन्छ, एउटा काम गर्दै गरेको महिला मजाले बुझिन्छ होइन। एउटा धनी मान्छे छ, यसलाई एउटा ठुलो रूपमा एउटा ह्युज साइजमा धनी मान्छे छ, एउटा सानो गरिब मान्छे छ होइन। यसलाई हेर्नलाई त एब्स्ट्राक्ट माइन्ड त चाहिँदैन नि त। ए यो ठुलो हाइरार्की रहेछ, यो एउटा मार्जिनल चिज रहेछ, ओहो अझै पनि एउटा गेस्चर्स हुन्छ त्यसको पनि होइन, काम गर्दै गर्दाको गेस्चर हुनसक्छ, पसिना चुइया हुनसक्छ, यस्तो चिज त मजाले बुझिन्छ नि।
तर कलाको मूल रूप चाहिँ सहज सरल नै हो पनि भनिन्छ होइन,
प्रिपेयर हो, एकदमै सरल हुन्छ नै र सरल बनाइन्छ पनि, हामी हुनु पनि पर्छ।
हुन पनि पर्छ।
र केही अब अघिकै कुरालाई जोड्दाखेरि चाहिँ हामीले जबसम्म त्यो एउटा नबुझ्ने भन्ने खालको परिधिलाई हामीले चिर्न सक्दैनौँ, अझै पनि यो द्वन्द्व चलिरहेछ कि। मेरै चित्रहरूमा, मेरो भर्खरै भएको एक्जिबिसनमा धेरै साथीहरू आउनुभयो, एकदमै उच्च स्तरको साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरूले पहिल्यै छिर्ने बित्तिकै यो त चित्र बुझिँदैन, त्यसमाथि पनि सेतोमाथि सेतै रहेछ होइन, कस्तो हो यो भन्ने जस्तो क्युरिसिटी के। अनि म तुरन्त गएर भन्थेँ होइन त्यसरी नहेर्नुहोस्, तपाईँहरूलाई म एउटा मेरो क्याटलग छ यो दिन्छु, यसमा भएको कुराहरू पढ्नुहोस्, म यहीँसँगै छु र यहाँ भएका चिजहरू त सबै देख्नुहुन्छ नि तपाईँले होइन, एउटा भाँडो देख्नुहुन्छ तपाईँले, एउटा बुद्धको मूर्ति देख्नुहुन्छ तपाईँले होइन, एउटा किटली देख्नुहुन्छ, भनेपछि त्यसलाई नबुझ्ने भन्ने कुरै हुँदैन क्या भनेर भनिसकेपछि ए ल अब हामी हेर्ने दृष्टि चाहिँ फरक गर्नुपर्ने रहेछ भनेर उहाँहरूले भन्नुभयो। मलाई एकदम खुसी लाग्यो।
त्यो हिजोकै मान्यता छ नि त सबैको मन मस्तिष्कमा होइन, चित्रकला भनेको बुझिँदैन, यसलाई यसो हेर्ने ए भन्ने हिँड्ने भन्ने थियो होइन।
हो हो बुझिँदैन अनि महसुस गर्ने त्यतिमा गइयो। हो अब फरक हुनु पर्यो।
तपाईँको त्यो सेतो रङमा मात्रै आधारित चित्रकला एकल प्रदर्शनीको अवलोकन मैले पनि गरेको थिएँ र त्यहाँ एक ठाउँमा हामी दुई चारजना साथीहरू हेरिरहेका थियौँ, त्यहाँ यहाँले प्रसङ्ग उठाउनु भयो, त्यहाँ घैलाहरू होइन, पानी थाप्ने गाग्रीहरू चाहिँ कच्या घुसुक पारेर चाहिँ तपाईँले एउटा संरचना बनाउनु भएको थियो।
हो हो
अब सबैको मान्यता त्यही, यो के गरेको होला भन्ने सबैको भयो। पछाडि ए यो त पानीको अभाव झल्काउँछ नि यसले, यहाँ महिलाहरू सुतिरहेका छन् छेउमा होइन, थानका थान चाहिँ गाग्राहरू चाहिँ कुचेका गाग्रीहरू छन्, ए भनेपछि यो पानीको अभाव छ, संसारमै पानीको अभाव छ, यसमा ध्यान देऊ है विश्व भन्ने किसिमको सन्देश हुनुपर्छ यहाँ भन्ने, त्यहाँ फेरि सरल ढङ्गले बुझिने हिसाबको रहेछ।
गाग्राहरू छन्। हेर्नुहोस् त, त्यही त दुईवटा हुन्छ कि कलामा। कमसेकम तपाईँले त्यहाँ 2 मिनट बसेर पानीको स्कार्सिटी रहेछ, पानीको यो अभावलाई चाहिँ एउटा कलाकारले देखाउन खोजेको रहेछ भन्ने जुन फिलिङ्स गर्नुभयो नि, that is the very good के। तपाईँले यो बुझिँदैन भनेर फर्किनु भएको भए यत्रो धेरै कुरै हुन्थेन कि, बहसको विषय हुन्थेन नि त। मैले देखाउन खोजेको कुरो एक प्रकारको होला, तर त्यसले लिटरली के भनिरहेछ त भन्ने कुरो अर्को पनि छ कि। त्यसैले हामीले कतिपय बेलामा दर्शकहरूलाई फ्री छोडिदिन्छौँ कि केही समयको लागि, केही समयको लागि तपाईँले तपाईँको हिसाबले बुझ्नुहोस्, त्यसपछि तपाईँ कन्फ्युज हुनुभयो भने हामीसँग सोध्नुहोस् है भन्छौँ कि हामी। ती कारण हो तपाईँहरूले जुन व्याख्या गर्नुभयो नि त्यो एउटा इन्स्टलेसनको, त्यही हो। र मैले बनाउन खोजेको त्यतिखेर चाहिँ के हो भन्दाखेरि पानीको स्कार्सिटी मात्रै होइन, नेपाली समाज चाहिँ अझै पनि कहाँ छ त, कुन परिवेशमा बसिरहेछौँ त हामी, त्यसको यथार्थ भनेको त्यो हो होइन। हामी जसरी अहिले सभ्यताको कुरो गरिरहेछौँ, सिभिलाइजेसनको कुरो गरेर एकदमै हामी डेभलप्ड भनिरहेछौँ होइन, you're wrong, यथार्थ त्यहाँ छ है। अझै पनि धेरै यथार्थहरू त्यो गाग्रीसँगै जोडिएका छन्।
अहिले पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यो गाग्री रुँगेरै बस्ने, पानी कतिखेर थाप्न पाइन्छ भनेर होइन।
बस्ने अवस्था ल हेर्नुहोस् त, होइन नि त।
विश्व त अहिले त्यो स्थानमा होइन नि।
यो यथार्थ चिजहरूलाई हामीले बोलिरहेका हुन्छौँ कुनै न कुनै ढङ्गबाट कि त्यो होलिस्टिक अप्रोचबाट तपाईँको कुराहरू पनि त्यहाँभित्र समेटिन्छ। त्यसको स्पेसिफिकेसन भनेको चाहिँ तपाईँको समाज परिवर्तनको लागि के हो त भन्ने हामीले एउटा जिस्ट छोडिरहेको हुन्छ कि हरेक आधुनिक चित्रहरूमा, समाज सामयिक चित्रहरूमा हामीले जहिले पनि समाजको यथार्थ र यसको हुन सक्ने असरहरू के हो र यसबाट छुटकारा कसरी पाउने सम्मको बिम्बहरू छोडेका हुन्छौँ क्या हामीले।
तपाईँले त अर्को चुनौती पनि दिनुभयो नि, यो सेतोमा सेतो चित्रकला जुन प्रदर्शनी गर्नुभयो।
हो
अब चित्रकला भन्ने बित्तिकै त विभिन्न रङहरूको संयोजन, त्यहाँ विभिन्न रङहरू हुन्छन् भन्ने किसिमको मान्यता थियो।
हो
तपाईँले सेतो रङमा सेतो रङकै चित्र, एउटा चुनौती त यो पनि दिनुभयो होइन, परम्परागत चित्रकलाको एउटा चाहिँ मार्गमा।
सेतोमा नेपाली कन्टेक्स्टमा हेर्दाखेरि अलि नयाँ नै गरे जस्तो मलाई लाग्छ र गर्दाखेरि हामीले हरेक इस्युहरूलाई उठाउँदा प्रभावकारी कसरी अझ बढी प्रभावकारी हुनसक्छ भन्ने हाम्रो सोच सधैँ रहन्छ, त्यसको एउटा उदाहरण हो यो। र सेतोमा सेतो फेरि मैले मात्रै गरेको त्यस्तो चाहिँ होइन। विश्व कला इतिहासलाई हेर्नुभयो भने अघिकै प्रश्नमा फेरि जोडिन आयो, तपाईँ एब्स्ट्राक्सनको जब जन्म भयो नि, जब मान्छेहरूले कलर यताउता फ्याँक्न थाले, रातो रङ निलो रङ यहाँ हो होइन, अनकन्सियसली माइन्डमा मैले काम गरेँ भन्न थालेँ नि, त्यतिखेरको एउटा आर्टिस्टहरूको एउटा जमात यस्तो भयो कि फेरि तपाईँको रातो मात्रै रङ लागेर एउटा क्यानभासलाई झुन्डायो भने कस्तो एक्सप्रेसन हुन्छ होला, एब्स्ट्राक्ट फिलिङको कुरो के, त्यसो गर्न थाले।
हामी कहाँ त अलिक कम मान्यता छ नि त्यस्तो होइन।
अनि दुईवटा रङलाई मात्रै राख्यो भने कस्तो हुन्छ होला, रातो र निलो मात्रै राख्यो भने कस्तो हुन्छ होला, मान्छेलाई कस्तो भाइब्स दिन्छ होला भन्ने कुरो हो। त्यसकै अन्तिम स्टेज भनेको व्हाइट क्यानभासलाई नै मान्छेले एउटा अर्को एउटा व्हाइट आकृति बनाएर राख्यो भने के हुन्छ होला भनेर एउटा एब्स्ट्राक्सन फिलिङ्सको एउटा उच्चतम बिन्दुमा पुगेको छ कि त्यो एब्स्ट्राक्सन के। त्यसकै टुल्स प्रयोग गरेको मैले जुन 1930तिर सुरु भएको थियो, त्यही टुल्सलाई आधार बनाएर अबको त्यो एब्स्ट्राक्सन फिलिङ्स होइन, अब त्यसलाई हेरेर झस्किने मात्र होइन, त्यसको कस्तो इम्प्रेसन पऱ्यो भनेर तपाईँले पर्सनल महसुस मात्रै गर्ने होइन, त्यस टुल्सलाई प्रयोग गरेर समाजका यथार्थहरूलाई देखाएर समाज परिवर्तनको एउटा आधार खडा गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ मेरो हाबी हो क्या। व्हाइटमा चाहिँ
यो तपाईँले जुन यो नयाँ अवधारणासहित अगाडि बढ्न खोजिरहनु भएको छ नि, कतिको स्वीकारिएको छ समाजले, कला जगतले, कला क्षेत्रले, अग्रजहरूले?
कला एकदमै एप्रिसिएसन छ यसको। नेपाली कलामा यो खालको सोच लिएर आउने कलाकार ज्योति प्रकाश युवा अवस्थामा यसरी आउनुभयो, यो एकदमै राम्रो छ भनेर क्रिटिक्सहरूले भनिरहनु भएको छ, मिडियाका साथीहरूले सहयोग गरिरहनु भएको छ। पक्कै पनि यो नेपाली कलाको लागि एउटा कुसी ढुङ्गा आउन सक्छ, यो खालको नयाँ प्रेजेन्टेसन यसरी पनि गर्न सकिन्छ भन्ने कुरा नयाँ कलाकार साथीहरूलाई पनि एउटा ऊर्जाशील अथवा ऊर्जावान एउटा नयाँ त्यो बन्न सक्छ कि भन्ने विश्वास।
अन्त्यमा छोटोमा, हामी अन्त्यमा छौँ, छोटोमा अब के छ तपाईँको योजना?
हजुर हजुर
जस्तो अब चित्रकलामा हुनुहुन्छ भने गीत सङ्गीततर्फ पनि सक्रिय भएको देख्छु, विभिन्न सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु म होइन, कता गन्तव्य कहाँ हो तपाईँको?
हो गन्तव्य चित्रकला नै हो, यसमा कुनै शङ्का छैन। हरेक व्यक्तिहरूमा आफ्नो विशेष प्रकारका गुणहरू हुन्छन्, एउटा मात्रै गुण हुँदैन, हरेक मानवमा दुई तिनवटा गुणहरू हुन्छन्। त्यसलाई तपाईँले कतिको युजफुल बनाउन सक्नुहुन्छ भन्ने कुरा मात्रै हो। एउटा मानिस एकै तरिकाले मात्र हिँडेर ऊ कहिले सफल हुन सक्दैन भन्ने मेरो विचार हो। त्यसभित्र म कला, सङ्गीत र साहित्यसँग जोडिनु पर्छ र कला विकासको लागि सङ्गीत र साहित्य एउटा अतुलनीय हाम्रो माध्यम हुन सक्छ भन्ने पनि मेरो एउटा सोच पनि हो। जुन चिजहरू कलामा अप्लाई हुन्छ त्यो साहित्यमा पनि अप्लाई हुन्छ र सङ्गीतमा पनि अप्लाई हुन्छ। त्यो वादहरू, त्यो सिद्धान्तहरूलाई पढ्दै जाँदाखेरि ओहो हामीभन्दा यो नितान्त एकदमै हामी नजिकको दाजुभाइको सम्बन्ध हो, यसलाई जोडेर लान सक्यो भने नेपाली कलाको विकास र सङ्गीतलाई कलाको भर, साहित्यलाई सङ्गीतको भर, यो तिनवटा जुन जीवन दर्शन र मृत्युको एउटा फिलोसफी छ नि, यो कला, सङ्गीत र साहित्य चाहिँ यो एउटा जीवनको यथार्थ हो जस्तो मलाई महसुस भइरहेको छ। र हामी तिनजना दाजुभाइहरू मिलेर हिँड्न सक्यो भने नेपाली कला मात्रै होइन, सङ्गीत, साहित्य र यो तिनै चिजको उत्थान हुन सक्छ भन्ने उद्देश्यका साथ म सङ्गीत र थोरै साहित्यतिर लागेको हो। मेरो गन्तव्य एउटै ललित कला नै हो हुन चाहिँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हार्दिक धन्यवाद। मेरो यो तपाईँहरूको टेलिभिजनले यो महत्त्वपूर्ण समयमा नेपाली कलालाई एउटा चर्चाको विषय बनाइदिनु भयो। अन्य मिडियाका साथीहरूलाई पनि कलालाई विषय बनाइदिनुहोस्। कला नै हाम्रो शिर हो, यो शिर बिना हामी आफ्नो अडिग भएर उभिन गाह्रो हुन्छ। कृपया तपाईँहरू सबैलाई हार्दिक नमन गर्दै विजयादशमीको पुनः एकचोटि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चित्रकार ज्योति प्रकाश, जो ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।